10 जना लुटेराको ग्याङ जसले काठमाडौँमा साँझ परे लगत्तै साउथ इन्डियन मुभीको शैलीमा काठमाडौँमा लुटपाटको धन्दा चलाउँथे। मोटरसाइकलमा ग्याङ बनाएर हिँड्ने अनि फुटपाथमा हिँडिरहेका, तरकारी बेचेर घर फर्किरहेका श्रमजीवीहरूको नगद गरगहना केही पनि बाँकी राख्दैनथिए। यो समूह बौद्ध, जोरपाटी, नयाँ बस्ती लगायतका क्षेत्रमा फैलिरहेका थिए। यी सीसीटीभी फुटेज हेरेर महसुस गर्न सक्नुहुनेछ यी लुटेराहरूको आतंक कतिसम्म थियो भनेर। तर अब यी ग्याङको समय सकिएको छ। यी गुण्डाहरूको विरुद्धमा नायक बनेर उभिएको छ काठमाडौँ प्रहरी र यी सबलाई पाता फर्काएर खोरमा हुलेको छ। यिनीहरूलाई पक्राउ गर्न प्रहरीले गोली नै प्रहार गरेको छ। गए राति पक्राउ परेका उनीहरूलाई आज काठमाडौँ प्रहरीले पत्रकार सम्मेलन नै गरेर सार्वजनिक गरेको छ। 10 जनाको यो ग्याङका नाइके लुटेरा हुन् काभ्रे भुम्लु गाउँपालिका 3 का 23 वर्षीय विनय तामाङ। यी युवक भदौ 24 गते जेनजी आन्दोलनको क्रममा प्रहरी वृत्त महाराजगञ्जको हिरासतबाट फरार भएका थिए। प्रहरीलाई भवनभित्रै आगो लगाएर भागेका थुनुवाहरूमध्ये उनी पनि एक थिए। उनै विनय तामाङ फरार भएर पनि सच्चिएको भए त ठिकै हुने थियो होला, तर यो मानिस राजधानीमा लुटपाटको कमान्डर नै बनेर उदाए। प्रहरीले गरेको अनुसन्धान अनुसार उनले फरार भए लगत्तै 10 जनाको सङ्गठित गिरोह खडा गरे र उपत्यकाका विभिन्न स्थानलाई निशाना बनाउँदै श्रृङ्खलाबद्ध लुटपाट सुरु गरे। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक रमेश थापाका अनुसार जेनजी आन्दोलनकै समयमा हिरासतबाट फरार भएका विनय यस गिरोहका मुख्य योजनाकार हुन् र सबै लुटपाट उनकै निर्देशनमा भएको देखिन्छ।
हामीले नियन्त्रणमा लिएको यो समूहको हालसम्म 10 जना हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यो समूहको ड्युटी अरन खटन परिचालनको नेतृत्व विनय तामाङले गर्ने र कुन दिन कसलाई पठाउने भन्ने अरन खटन पनि विनय तामाङले नै गरेको देखिन्छ र यसको मुख्य योजनाकारको रूपमा विनय तामाङ रहेको देखिन्छ।
राति सडकमा हिँड्ने सर्वसाधारणहरू एकपछि अर्को गरी लुटिन थालेपछि प्रहरीमा उजुरीको चाङ लाग्न थालेको थियो। साग सब्जी बेचेर घर फर्किएका महिलादेखि काम विशेषले राति हिँडडुल गर्ने व्यक्तिसम्म कसैलाई नछाडिएको प्रहरीको भनाइ छ। कानमा लगाएको सुन, मुन्द्रा, सिक्री, औँठी, नगद र मोबाइल खोस्ने घटना निरन्तर दोहोरिन थालेपछि प्रहरीले सीसी क्यामेरा फुटेजको गहिरो अध्ययन सुरु गरेको थियो। फुटेज विश्लेषण गर्दा एउटै मोटरसाइकलमा 3 जना सवार भएर लुटपाट गर्ने र त्यसैमा चढेर फरार हुने समान शैली देखियो, जसले यो अपराध व्यक्तिगत नभई सङ्गठित गिरोहको काम भएको पुष्टि गर्यो। प्रहरीले बुधबार साँझ 6 बजेदेखि विशेष अपरेसन सुरु गरेको थियो, जुन बिहिबार राति 3 बजेसम्म चल्यो। करिब 9 घण्टा लामो अपरेसनपछि उपत्यकामा लुटपाट आतंक मचाउँदै आएको 10 जनाको गिरोह नियन्त्रणमा लिन प्रहरी सफल भएको छ। मूलपानी क्रिकेट मैदान नजिक चेकिङ पोस्टमा रोक्न खोज्दा विनय तामाङले प्रहरीलाई पेल्दै भाग्न खोजेको र सो क्रममा प्रहरीमाथि धक्का मुक्की भएपछि जवाफी कारबाही गर्नु परेको एसएसपी थापाले जानकारी दिएका छन्। उक्त कारबाहीमा विनयको खुट्टामा गोली लागेको छ र उनलाई हाल राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गरिएको छ। प्रहरी अनुसन्धानले यो गिरोहको अपराध शैली झनै योजनाबद्ध र चकित पार्ने खालको रहेको देखिएको छ। उनीहरू दिनको समयमा ट्याक्सी र निजी कार प्रयोग गरेर सम्भावित लक्ष्यको रेकी गर्ने र राति मोटरसाइकल चढेर लुटपाट गर्न निस्कने गर्दथे। कतिपय अवस्थामा ट्याक्सी चालक आफैले आफ्नो यात्रुको गतिविधि निहालेर राति लुट्ने गरेको समेत खुलेको छ। लुटपाटपछि राति सबै सदस्य एक ठाउँ भेला भएर खाना खाने र त्यसपछि मिसन तय गरेर निस्कने गरेको प्रहरी अधिकारीहरूको निष्कर्ष छ। लुटपाट गर्दा प्रयोग गरिएका एक निजी कार, एक ट्याक्सी र 6वटा पल्सर मोटरसाइकल प्रहरीले बरामद गरेको छ। मोटरसाइकलको नम्बर प्लेट नचिनियोस् भनेर हिलो छ्याप्ने, चेकिङमा परे हिलो लागेकै कारण नम्बर नदेखिएको बहाना बनाउने उनीहरूको चलाखी पनि देखिएको छ। लुटपाटको क्रममा पीडितलाई तर्साउन खुकुरी प्रयोग गरिने गरेको र त्यस्ता खुकुरीहरू पनि प्रहरीले बरामद गरेको जनाएको छ। स्वयम्भू, बौद्ध लगायत उपत्यकाका विभिन्न स्थानमा यी गिरोहले 27 पटकसम्म लुटपाट गरेको पुष्टि भइसकेको छ। यो संख्या झनै बढ्न सक्ने प्रहरीको अनुमान छ। हालसम्म 4वटा औपचारिक जाहेरी दर्ता भएका छन् भने 27 जना पीडित प्रहरीको सम्पर्कमा आइसकेका छन्। प्रहरीका अनुसार उजुरी नआएका पीडितहरू अझै धेरै हुन सक्ने आशंका गरिएको छ। पक्राउ परेका 10 जनै सीआरएस प्रणाली अनुसार पटक्कै अभियुक्त रहेको देखिएको छ। मुख्य नायक विनय तामाङ यसअघि पनि चोरी मुद्दामा पक्राउ परेका व्यक्ति हुन् भने अन्य सदस्यहरू पनि पटक पटक डाँका र चोरीका अभियोगमा मुद्दा खेपिसकेका छन्। यही कारण यो गिरोह जेनजी आन्दोलनपछि छोटो समयमै यति सक्रिय र साहसी बनेको प्रहरीको निष्कर्ष छ। 3 महिनादेखि राजधानीमा त्रास फैलाउँदै आएको यो सङ्गठित लुट गिरोह पक्राउ परेसँगै उपत्यकामा केही हदसम्म राहत मिल्ने अपेक्षा गरिएको छ। तर जेनजी आन्दोलनको अराजकताले अपराधीहरूलाई दिएको अवसर र त्यसबाट जन्मिएको लुट आतंकले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ।
विशेषतः यिनीहरूको अपराध भनेको चोरीकै पृष्ठभूमिबाट यिनीहरू आएको देखिन्छ र निजले अमन माझीले अत्यन्त कुशल मोटरसाइकल चालकको रूपमा त्यो चालकको भूमिका निर्वाह गरेको हुन्छ लुटपाटको क्रममा। र त्यसै गरी यो प्राइभेट गाडी पनि उसको छ, यसलाई हामी भेरिफाई गर्दैछौँ। प्राइभेट गाडी पनि उसको छ र प्राइभेट गाडी पनि दिउँसोको समयमा त्यो प्राइभेट गाडी चलाएर स्थानहरूको व्यक्तिहरूको रेकी गर्ने काममा पनि निज संलग्न भएको देखिन्छ। अर्को महत्त्वपूर्ण व्यक्ति भनेको यो मनिष रसाइली भन्ने निज चाहिँ त्यो चोरेको गरगहनाहरू गालेर त्यसलाई पैसा सङ्कलन गर्ने क्रममा उसको भूमिका देखिन्छ। त्यसै गरी अर्को सबिन माझी, यो पनि बाइक चलाउने भूमिकामा देखिन्छ र विगतमा पनि चोरी डाका कसुरमा हामीले प्रहरीले कारवाही गरेको हाम्रो अभिलेखबाट देखिन्छ। अर्को पेमा तामाङ ट्याक्सी पनि छ, यो टिममा एसोसिएट पनि छ, दिनभरि ट्याक्सी चलाउँछन् र रातिको समयमा यही समूहसँग आबद्ध रहेर चोरी त्यो लुटपाटको घटनापछि पुनः अभियुक्तहरूलाई ट्याक्सीमा राखेर घुमाउने काममा निजहरूको भूमिका देखिन्छ। त्यसै गरी सलोन तामाङ, यी पनि लुटपाट गर्ने क्रममा निजको सहभागिता रहेको छ। राजीव भण्डारी, विशाल तामाङ, यी सबै लुटपाटको क्रममा आफ्नो भूमिकामा संलग्न भएको देखिन्छ र निजहरूको विगत पनि चोरी डाकामा संलग्न भएकै हाम्रो सिआरएसको रेकर्डबाट देखिन्छ। अर्को विदुर विश्वकर्मा, फुर्बा तामाङ र यो जति पनि छ हामीले नियन्त्रणमा लिएको यो समूहको हालसम्म 10 जना हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यो समूहको ड्युटी अरन खटन परिचालनको नेतृत्व विनय तामाङले गर्ने र कुन दिन कसलाई पठाउने भन्ने अरन खटन पनि विनय तामाङले नै गरेको देखिन्छ र यसको मुख्य योजनाकारको रूपमा विनय तामाङ रहेको देखिन्छ भने अर्को यो अमित भन्ने आयम माझी निज पनि अत्यन्त विगतमा पनि चोरी मुद्दामा चाहिँ सजाय भुक्तानी गरेर फेरि यही कर्ममा फर्केको अनुसन्धानबाट देखिन्छ। र यिनीहरू सबैको एउटा कमन एउटा पृष्ठभूमि हेर्नु पर्दाखेरि सबैले चोरी मुद्दामा संलग्न भएको रहेका छन् र रातिको समयमा सुनसान हुने क्रममा र प्रहरीको उपस्थिति अलिक कम भएको मौका छोपेर रातिको समयमा मापसे गरेर हिँडेको र बिहानी पख मर्निङ वाकमा हिँड्ने निस्केका महिला पुरुषहरूलाई लक्षित गरेर लुटपाटको घटना घटाएका देखिन्छ। र मोटरसाइकल जति यिनीहरूले प्रयोग गर्ने गरेको छ यसमा जहिले पनि मोटरसाइकल नम्बर कहिले पनि चाहिँ नदेखिने गरी हिलो छ्यापेर त्यसरी परिचालन अथवा चाहिँ त्यसको प्रयोग चाहिँ त्यसरी हिलो छ्यापेर गरेको देखिन्छ। र हामीले नियन्त्रणमा लिएका प्राइभेट कार यो दिउँसोको समयमा ट्याक्सी सेवा दिने र रातिको समयमा लुटपाट गर्ने प्राइभेट कार र ट्याक्सीलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो अहिले तपाईँहरूले तल पनि हेर्न सक्नुहुन्छ। यसै गरी 6वटा मोटरसाइकल हामीले बरामद गरेका छौँ। निजहरू यो जो हाम्रो नियन्त्रणमा रहेका छन् निजहरू चाहिँ मोटरसाइकल चोरीदेखि लिएर अन्य डाका मुद्दामा विभिन्न कसुरमा संलग्न रहेको पृष्ठभूमि छ र यसको आधिकारिकता, यसको धनीको हामी पहिचान गर्नेछौँ। मैले अघि नै भने अहिलेसम्म 27वटा घटनाहरू चाहिँ यिनीहरू संलग्न भएका छन् र अहिले हामीले आज मात्रै 4वटा जाहेरी दर्ता गरेर यसको अनुसन्धान प्रक्रिया हामीले सुरु गरिसकेका छौँ र अन्य जाहेरीहरू प्राप्त गरी हामी यसको प्रक्रियाहरू अगाडि बढाउने क्रममा रहेका छौँ। यसै गरी यो बुढानीलकण्ठ।